त्यसैको मूल्य चाहिँ मानौ 1 केजीको चाहिँ 15 देखि 20 अर्ब भन्ने खालका हल्लाहरू छन् बजारमा, त्यो होइन त्यसो भए?
त्यो त एकदमै निराधार हो, एकदमै त्यसमा कुनै सत्यता छैन। त्यसको मूल्य चाहिँ यसरी चाहिँ एस्टिमेट गर्न पनि सकिँदैन, किनभने त्यो मूल्य भनेको त्यो रिफाइन गरेर आइसकेपछि त्यो टनका टन त्यस्तो स्याम्पललाई प्रोसेस गरेपछि बल्ल त्यो ग्राममा आउँछ त्यो, अनि मात्रै त्यसको चाहिँ मूल्य चाहिँ त्यति पर्न जान्छ।
त्यति मूल्यको आउँछ। ए
यो चाहिँ त्यो युरेनियमकै हो, अरूको हुनै सक्दैन।
ए
अनि त्यसबाट हामीले त्यो एसेस गर्छौँ
हजुर,
यति केजीमा यति भन्ने त्यसरी दिँदैन कि यसले चाहिँ रेडियो एक्टिभिटी कति छ भनेर
ए हजुर,
कति छ भनेर।
त्यसरी चाहिँ दिने गर्छ।
अब जस्तो हामीलाई थाहा हुन्छ नि अब ब्याकग्राउन्डमा कति छ, अब जस्तो यहाँको माटोमा एनालिसिस गरेको हामीसँग डेटा छ, त्योभन्दा यसमा चाहिँ धेरै माथि पाइयो।
डाटा अलिक बढी
त्यसैको आधारमा हामीले भन्न सक्यौँ कि यसमा अलिकता हो, त्यही स्याम्पल।
त्यसैको ग्राफ हो सर यो,
त्यही स्याम्पलकै हो यो।
त्यही स्याम्पलको हजुर। कुन चाहिँ हो त्यो येल्लोवाला चाहिँ हो त्यसको, पिकवाला चाहिँ हो?
यो पिक छ नि।
ए हजुर हजुर,
दर्शकवृन्द, बौद्धमा भेटिएको युरेनियम परीक्षण गर्ने नास्टका वैज्ञानिक डाक्टर बुद्धराम शाहसँग उक्त बरामद भएको युरेनियमको गुणस्तर, मूल्य र यसको परीक्षणका विषयमा हामीले कुराकानी गरेका छौँ।
नमस्ते सर।
नमस्ते।
हजुर, पछिल्लो अपडेट के छ जुन युरेनियमको विषयमा के रहेछ खास?
जुन स्याम्पल नमुना जुन प्राप्त भयो हामी कहाँ नास्टमा, त्यसमा अब यो फिजिकल मेथड भन्छ, फिजिकल मेथड यो गामा स्पेक्ट्रोस्कोपिक एनालिसिस या गामा स्पेक्ट्रोस्कोपिक मेथड अप्लाई गरेर हामीले त्यो स्याम्पललाई चाहिँ एसेस गर्दाखेरि, परीक्षण गर्दाखेरि युरेनियमको लाइब्रेरीसँग म्याच भयो र युरेनियमको एक्टिभिटी त्यो स्याम्पलमा युरेनियमको एक्टिभिटी चाहिँ हाम्रो अब यो ब्याकग्राउन्डमा अथवा इन्भाइरोमेन्टल स्याम्पलमा पाइने मात्राभन्दा केही अत्यधिक मात्रामै पाइयो।
हजुर हजुर, ए हजुर,
त्यसैले अब यो त र स्याम्पल हो र र स्याम्पल अब यसलाई चाहिँ प्रोसेस गरेपछि मात्र त्यो रिफाइन्ड फर्ममा त्यसको एक्टिभिटी चाहिँ अझ चाहिँ त्यो बढेर आउँछ।
ए
त्यो फर्ममा ल्याउनको लागि त त्यसको संरचना अहिले नेपालमा उपलब्धै छैन र त्यसैले यो यकिनका साथ अब त्यसको प्राइस एस्टिमेट गर्नलाई त्यो र स्याम्पलको प्राइस चाहिँ होइन एस्टिमेट गर्नलाई गाह्रै छ।
गाह्रो। ए त्यसबाट कति निस्किन्छ वास्तविक युरेनियम अथवा जुन एउटा मूल्यवान छ त्यसमा भर पर्ने भयो। यो अहिले जुन कच्चा पदार्थको कुरा आयो सर, हजुरले भनेअनुसार जति 2 केजीभन्दा केही बढी भन्ने कुरा जुन आयो बौद्ध क्षेत्रबाट प्रहरीले नियन्त्रणमा लियो, त्यसैको मूल्य चाहिँ मानौ 1 केजीको चाहिँ 15 देखि 20 अर्ब भन्ने खालका हल्लाहरू छन् बजारमा, त्यो होइन त्यसो भए?
त्यो त एकदमै निराधार हो, एकदमै त्यसमा कुनै सत्यता छैन। त्यसको मूल्य चाहिँ यसरी चाहिँ एस्टिमेट गर्न पनि सकिँदैन, किनभने त्यो मूल्य भनेको त्यो रिफाइन गरेर आइसकेपछि त्यो टनका टन त्यस्तो स्याम्पललाई प्रोसेस गरेपछि बल्ल त्यो ग्राममा आउँछ त्यो, अनि मात्रै त्यसको चाहिँ मूल्य चाहिँ त्यति पर्न जान्छ।
त्यति मूल्यको आउँछ। ए ओहो,
त्यसैले त्यो प्राइसिङ चाहिँ त्यसरी गरिनु र त्यसरी चाहिँ यो आउनु मलाई चाहिँ अलिकता अस्वाभाविक जस्तो लाग्यो।
ए जे होस् त्यो टनका टनबाट जुन ग्राम आउँछ नि सर युरेनियम वास्तविक बहुमूल्य, त्यही पाउने त्यो टनको केही अंश अथवा त्यही 2 केजी केही ग्राम जुन भेटिएको छ त्यसभित्रको त्यो चिज चाहिँ हो त्यसो भए, र मेटेरियल्स चाहिँ हो त्यसो भए,
एकदमै त्यो हो र त्यो चाहिँ इन्भाइरोमेन्टमा भनौँ न त्यो युरेनियम इन्भाइरोमेन्टल स्याम्पल जस्तो सोइल भयो, माटो, पानी अनि अब यो चट्टान, यिनीहरूमा जहाँ तहीँ यो पाइन्छ। कुरा मात्र यति हो कि कति मात्रामा पाइन्छ।
मात्रा बढी हो।
अब जहाँ यसको मात्रा चाहिँ बढी भयो उत्खनन गर्ने सम्भावना हुनसक्छ, धेरै बढी छ भने उत्खननतिर लाग्न सकिन्छ, माइनिङ हुन्छ, जस्तो युरेनियम माइनिङ गर्न सकिन्छ। तर त्यो लेभलको अब यो हुनसक्छ, तर अब यो यसको सोर्स हामीलाई थाहा छैन, कहाँबाट ल्याएको हो र कसरी ल्याइएको हो यो फर्ममा। अब यी कुराहरू त अलिकता गौण नै छन्, त्यसैले यकिनका साथ भन्नलाई अलिकता अप्ठ्यारै भयो।
ए ठिक हो। वास्तवमा यसको मूल्य त्यति नभए पनि नेपालमा जुन किसिमको भेटियो यो चाहिँ अलिकति क्वेसन यसमा जन्मियो होइन त, कसरी आयो, कहाँबाट आयो त छँदैछ, त्यति धेरै सर्वसुलभ कुरा होइन।
एकदमै त्यो चाहिँ हो र
कहीँ पहिरो गयो चट्टानमा त्यो भेटिन्छ भन्ने खालको सम्भावना छैन।
होइन, त्यस्तो किसिमको सम्भावना होइन। अब यो कहीँबाट यो ल्याइएको त पक्कै हो र यति चाहिँ भन्न सकियो कि यसमा चाहिँ यो युरेनियम 238 को एक्टिभिटी चाहिँ यसमा बढी देखिएकै छ।
देखियो। हजुर
त्यसैले यी स्याम्पललाई अब यी नमुना अब कहाँ कसरी आए, कसरी प्राप्त भयो, अब यसमा चाहिँ अब नेपाल सरकारको तर्फबाट प्रहरीले आफ्नो अनुसन्धानहरू जारी राखेका छन् र त्यो गर्नु आवश्यक पनि छ।
हजुर,
किनभने अब नेपालमा पहिला यो यसलाई नियमन गर्ने कानुन पनि थिएन। हामीले भर्खरै वर्ष दिन पनि बितेको छैन, कानुन यसलाई नियमन गर्ने कानुन प्राप्त भएको छ र विज्ञान तथा प्रविधि मन्त्रालय यसमा चाहिँ अब यो कानुनसँग अब यसलाई चाहिँ नियमन गर्ने विभिन्न किसिमको नियमहरू तर्जुमा गर्दैछन्।
पारित गऱ्यौँ। हो
त्यसैले अब त्यही बिचमा यस्तो किसिमको आउनु पनि अब यसलाई त अझ अब प्रभावकारी रूपले चाहिँ लिनुपर्ने र एकदमै संवेदनशील विषय भएकोले यसलाई चाहिँ त्यही हिसाबले लिनुपर्ने उपयुक्त देखिन्छ।
हो, एकदमै। अब भनेपछि जुन डाक्टर साहबहरूले टेस्ट गरिसकेपछि रिपोर्ट अब सम्बन्धित निकाय अथवा अनुसन्धानतर्फ दिनुभयो, प्रहरीलाई दिनुभयो, जो व्यक्तिहरू समातिएका छन् उनीहरूलाई त्यो तपाईँले भनेको एक वर्ष पनि नपुगेको जुन कानुन छ भर्खरै संसदबाट पारित भएको छ नि, त्यसले छुन्छ, कारवाही हुन्छ?
अब यो कानुनी बाटो चाहिँ मलाई त्यति जानकारी नभएकोले यो कानुनी प्रक्रियाको बारेमा चाहिँ अलिकता म चाहिँ
ठिक हो। तर सर जे भेटिएको छ जे हो त्यो चाहिँ त्यसरी ओसार पसार गर्न पाउँदैन होइन त? त्यसरी भन्न सकिन्छ?
नपाउनु पर्ने हो।
ए
किनभने अब यस्तो यो चाहिँ अब र मेटेरियल हो र कहीँ न कहीँ यो ठुलै अलि सोर्सबाट त ल्याएको हुनुपर्छ र के पर्पसको लागि ल्यायो, कसरी ल्यायो, के छ त्यसको उद्देश्य वास्तवमा त्यो चाहिँ थाहा पाउनु, अनुसन्धान हुनु जरुरी देखिन्छ।
अनुसन्धान गर्नु पर्यो। अर्को कुरो यो नेपालमा पहिलो भन्ने कुरा छ सर, त्यो हो यस्तो भेटिएको छुट्टै मानिसहरूले नै बिक्री वितरण गर्न लागेको?
यस्तो किसिमको चाहिँ पहिले भन्नुपर्छ। अब 7-8 वर्ष अगाडि चाहिँ एउटा अर्को किसिमको घटना भएको थियो चाहिँ। अब त्यो चाहिँ रेडियो एक्टिभ सब्सट्यान्स चाहिँ त्यो यो मेडिसिनमा युज हुने हो, भक्तपुर क्यान्सर हस्पिटलबाट आएको केही चाहिँ होइन, यता कलङ्कीमा बेवारिसे अवस्थामा भेटिएको भन्ने समाचार आएको थियो।
हजुर, भेटियो। हजुर,
त्यो त्यसपछिको यही हो, तर प्रकृति फरक छ।
ए त्यसपछि यो हो। हजुर,
यो चाहिँ अर्कै किसिमको, यो चाहिँ र स्याम्पल ल्याएको, त्यो चाहिँ प्रोसेस्ड, त्यो चाहिँ त अब भनौँ न रेडियो फार्मास्युटिकल भन्छ, त्यो चाहिँ ट्रिटमेन्टको लागि जुन ल्याइएको थियो त्यो त्यस्तो सामान थियो।
ए हजुर। वास्तवमा यो रेडियोधर्मी जुन के अरे युरेनियमको कुरो छ सर, यो यति धेरै मूल्यको कुराहरू अथवा के के नहो भन्ने कुरा गरिएको छ, के केमा काम लाग्छ यो वास्तवमा? बम बारुद बनाउन भन्ने खालका कुरा अथवा उपचारकै लागि पनि हस्पिटलतिर प्रयोग होला?
यसका अब थुप्रै युजेसहरू छन्। अब खास गरी अब युजमा आउने र युरेनियम भनेर जुन चिनिन्छ नि, खास गरी यसलाई चाहिँ अब यसको सुरुवातै अब एटम बमबाट भएको हो।
हजुर,
त्यसैले युरेनियम भन्ने बित्तिकै मान्छेको भने ओहो बम नै पड्काउने हो कि अथवा बम नै बनाउने हो कि भन्ने कुरो जुन चाहिँ हिरोसिमा नागासाकीमा जुन एटम बम सन् 1945मा जुन खसालियो, त्यसबाट सृजित भएको यो चाहिँ होइन मानवको इतिहासमा यो चाहिँ अब एउटा सम्झनाको रूपमा यसरी चाहिँ आउँदो रहेछ।
विस्फोट भयो। हजुर,
तर त्यति मात्रै होइन, युरेनियम अहिले जति अब भनौँ न विकसित देशहरूले जुन यो न्युक्लियर पावर रियाक्टर जहाँबाट ऊर्जा उत्पादन गरिन्छ। इभन इन्डियामा पनि कति पर्सेन्ट पारमाणविक ऊर्जाबाटै त्यहाँ चाहिँ होइन कन्ट्रीको पावर निड चाहिँ त्यहाँबाट फुलफिल गरिरहेछ। कतिपय देशहरू छन् यो न्युक्लियर पावरमै, जस्तो फ्रान्समा चाहिँ मोर देन 70-80% चाहिँ पावर युज गरिन्छ न्युक्लियर रियाक्टरबाट, सो न्युक्लियर पावर प्लान्टबाट।
हजुर
सो यसको युज भनेको यसलाई चाहिँ कन्ट्रोल वेमा चाहिँ जुन चाहिँ फिसनको लागि चाहिँ युज गरिन्छ होइन, कन्ट्रोल वेमा युज गर्यो भने यो चाहिँ एकदमै राम्रो हो।
हजुर
अनकन्ट्रोल भयो भने त्यही अनकन्ट्रोल्ड युजमा गऱ्यो भने त्यो बम जस्तो बन्ने भयो।
बन्ने हो।
र यसको चाहिँ अब अरू युजेसहरू जस्तो छन्, अब भनौँ न, अब त्यसलाई नै एनरिच गरेर होइन अब यो 235 बनाउने र त्यो युरेनियम 235 चाहिँ त्यो रिसर्च रियाक्टरमा युज गर्ने हो, 238 चाहिँ होइन।
ए ए
त्यसैले यो अब यसको युज अर्को पाटो चाहिँ यसको युज भनौँ न, जस्तो यो बुलेटहरू जुन बनाइन्छ नि र त्यसको चाहिँ पेनिट्रेसन अझ प्रभावकारी बनाउनको लागि त्यसमा चाहिँ केही ट्रेस एमाउन्टमा चाहिँ युरेनियम 238 युज गरिन्छ।
हो हजुर।
त यसका थुप्रै युजेसहरू छन्। अब यो पिसफुल युजेसदेखि लिएर अब अर्को होइन विध्वंसात्मक अब दुइटै छ।
ध्वंसात्मक खालको विध्वंस मचाउने
अब कसरी यसलाई युज गर्ने हो त्यसमा भर पर्दछ।
भर पर्ने एकदम। जुन पत्ता लागेको थियो र यसमा हजुरहरूले टेस्ट गर्दाखेरि यो युरेनियम हो कि होइन भन्ने खालको टेस्ट लगायतका कुराहरू गर्न हजुरलाई कतिको साह्रो गाह्रो भयो? हामीसँग प्रविधिहरू त्यत्तिको कतिको उपलब्ध थिए? कहीँबाट हजुरहरूले केही सुझाव लिनुपर्ने भयो अरू केही विशेषज्ञ टिमबाट कि हाम्रै हजुरहरूबाटै उपलब्ध भयो,
यो हाम्रो यहाँ अब यो फिजिकल मेथडबाट गामा स्पेक्ट्रोस्कोपिक एनालिसिस चाहिँ हाम्रो यहाँ रुटिन वर्क जस्तै छ। यसमा चाहिँ कुनै गाह्रो होइन। हामीसँग यसको लागि फुली इक्विप्ड छौँ,
उपलब्ध छ?
उपलब्ध छ, नास्टमा यो सुविधा छ।
ए
त्यसैले यो मेथडको लागि चाहिँ कसैसँग के गर्नुपर्ने, तर अब फर्दर अब जुन अघि कुरा गर्नुभयो नि, अब कति छ त यसमा चाहिँ अब कति पर्सेन्टेज हुनसक्छ।
हो
अब यो चाहिँ अब त्यो जुन 2 किलो 900 ग्राममा कति होला, त्यसको लागि अब रेडियो केमिस्ट्री एनालिसिस गर्नुपर्छ।
हो हो
अब त्यो एनालिसिस गर्नलाई केही सुविधाहरू यहाँ थप्नुपर्ने हुन्छ, गर्न सकिन्छ।
ए
यहाँ हाम्रो फिजिक्स र केमिस्ट्रीका साथीहरू, केमिस्ट्री ल्याब छ, हामी मिलेर यहीँ पनि गर्न सक्छौँ र अझ युनिभर्सिटीसँग मिलेर केमिस्ट्री डिपार्टमेन्टसँग त्यहाँ रेडियो केमिस्ट्री ल्याब छ, त्यो सबै मिलेर चाहिँ यो गर्न सकिन्छ, नेपालमै गर्न सकिन्छ। तर इमिडिएट अहिले चाहिँ रेडियो केमिस्ट्री एनालिसिस गर्नलाई चाहिँ मलाई जस्तो लाग्छ अलि गाह्रै छ कि।
गाह्रो छ। हुन्छ सर, समय संवाद दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि।